साउजी।
अँ भाइ, किन?
तपाईँको पसलमा के के पाइन्छ?
अनि तिमी पहिले आएको छैनौ र भाइ, यत्रो सामान छ, के चाहियो भन न, ल म दिइहाल्छु नि।
तेरिका साउजी, अरू बेला भने त खाने सामान लगेको हो नि त, आज त अब राम्री राम्री केटीलाई पट्याउने सामान छ कि भनेर सोधेको क्या। कुरो बुझ्नुहोस् न।
के कुरा बुझ्नु पर्यो मैले तिम्रो भाइ?
ए दाइ, आज भ्यालेन्टाइन डे हो कि?
के हो यो भालेटेल भनेको बाबु?
ए तेरिका साउजी, भ्यालेटेल होइन के, भ्यालेन्टाइन डे। यो भनेको राम्री राम्री केटीहरूलाई पट्याउने दिन हो अनि खुसी बनाउने दिन हो कि।
दुईटा अन्डा लगेर पकाएर खान्थ्यो, खुसी भइहाल्छ नि केटी।
ए तेरिका साउजी, तपाईँ पनि तनावमा मात्रै पार्नुहुन्छ हौ। खोइ यो चक्लेट दिनु।
कतिको दिउँ?
दिनु न चार पाँचवटा।
4 कि 5वटा?
पाँचवटा। अलि छिटो गर्नु न हौ।
ए रुक न रुक, खोल्न टाइम लाग्दैन। ल लिउ भाइ। ए भाइ फिर्ता फिर्ता।
पर्दैन साउजी, राख्नु।
ए ठिकै छ। आज भ्यालेन्टाइन कि के हो त्यो रहेछ। अब आफ्नो बेबीले नि कल गर्नु पऱ्यो, भेट्नु जानु पऱ्यो नि। बल्ल बल्ल पाएको माया कहाँ गयो फोन पनि।
ओइ छिटो आइज न, कति ढिला गर्छ यार।
मिचु हलदार सर, तपाईँलाई एउटा कुरा भनौँ?
भन्न।
तपाईँ त पढे लेखेको मान्छे हो, यसो डिएसपीतिर ट्राई गर्दा हुँदैन?
अब ट्राई नगरेर कहाँ हो र? अब हाम्रो फोर्स छैन, अब फोर्स नभए के को ट्राई गर्नु? फेरि यो टोपीले पनि डिएसपी हुन लेखा छैन क्या। अब ड्रेस त मलाई बच्चैदेखि सुहाएको नि। ए यस्तै हो, आइज। साह्रै थाकियो यार। हो मिचु, यो सरकारी नुन काट्नु पनि साह्रै गाह्रो।
ओहो हलदार साहब, आज त भ्यालेन्टाइन डे। के हो भ्यालेन्टाइन डेको दिनमा पनि ड्युटी?
अब हामी सरकारी मान्छेको के भ्यालेन्टाइन डे के हो, अब दिन रात यस्तै थियो नि, नदेखे जस्तो।
ओहो, त्यसो भए जम्मा त हलदार साहब मसँग डेटिङ।
ओए यसले त जागिर खाइदिला जस्तो पो कुरा गर्छ यार।
हो त मिजु।
तपाईँलाई तपाईँकै जागिर प्यारो रहेछ, कति न भाउ खान्छ हाम्रो चाहिँ बोयफ्रेन्ड नभएको जस्तो।
अब हामीलाई पनि मन नलागे कहाँ हो र? अब जागिर पनि माया लाग्छ। हिँड
होइन मिजु, केटी त एकदम राम्रो छ।
जाम कि क्या हो?
तपाईँ गएपछि को ड्युटी गर्ने?
त गएर मिला न कुरा, बरु यस्तो भए ए ल न, म भरे आउँछु, केही पनि नभनिस्, जा छिटो जा।
हुँदैन हुँदैन हुँदैन।
ल के भयो, किन मस्किरा?
प्रपोज।
ए जोक नगर न।
ए कति पछि लागेको, झ्याउ नगर न। ए आइपुग्नु भयो।
प्लिज ल्याउ न।
होइन, को हो?
बिएफ।
बिएफ रे? तिम्रो र मेरो रिलेसन चलेको 2-2 वर्ष भइसक्यो, फेरि यो बिचमा बिएफ भन्ने शब्द कसरी आयो?
ए बिएफ भनेको बेस्ट फ्रेन्ड हो के?
बेस्ट फ्रेन्ड मात्रै हो रे।
अनि के त तिमीले 5 रुपियाँको चक्लेट दिँदैमा के मलाई गर्लफ्रेन्ड नै सोचिसक्यौ?
दोस्त, यो माया भन्ने चिज नि मन र आँखामा बसेको हुन्छ क्या। जतिखेर मन दुख्छ त्यतिखेर आँखाबाट आँसु झर्छ। फेरि यो तिम्रो प्रेम एकतर्फी रहेछ। जा हिँड बिपा।
साला आफूले मन पराएको केटी र मन्दिरमा चढाएको भेटी कहिले आउनु।
ओहो हलदार साहब आइपुग्नु भयो? अघि त खुब भाउ खाइरहेको थियो त।
अब यति राम्रो मान्छेलाई बोलाएपछि नआउने त कुरै भएन नि।
हो र?
हो त, यति राम्री मान्छेको साँच्चै बोयफ्रेन्ड छैन र?
होइन होला। छ नि हलदार साहब।
अनि मैले कुन चाहिँ मायाको सुरक्षा गर्नुपर्ने हो र?
मेरो मायाको सक्नुहुन्छ सुरक्षा गर्नलाई?
भएपछि त सकिहाल्छु नि।
ओहो साँच्ची?
साँच्ची भयो त।
अनि त्यसो भए आज एकदमै ह्याप्पी भएँ है। आज तपाईँले गर्दा धेरै खुसी भएको छु। हामी दुईजनाको सेल्फी लिउँ न त है हलदार साहब, हुन्छ? खै पोज दिनु न। पुरै सल्युट हानेर चाहिँ होइन है, मसँग हुँदा चाहिँ। तपाईँ पनि उताबाट लिइदिनुहोस् न।
ए बन्द पो भयो।
सुन्नुहोस् त,
हजुर भन्नुहोस् न।
ए लभ डाँडा भन्ने कता होला?
हजुरलाई किन आऊ पनि?
डेटिङ जानु थियो।
ए हिँड्नुहोस् न, म पुगाइदिइहाल्छु नि, म पनि सिङ्गलै छु। अनि अरू कुरा थाहा छ, म त यो गाउँको सबैभन्दा ह्यान्डसम के होइन।
हजुर, हो र?
अनि मलाई यो के के भन्छ पुलिसको त्यो पुलिस आर्मी सशस्त्रको केटीहरूले कतिले प्रपोज गर्छ, म त वास्तै दिन्न, झन् रोडमा त जानै हुन्न।
त्यस्तो पो?
हाई, मै आउँदै थिएँ नि तिमीलाई लिनु।
हाई, बाटोमा दाजु भेट्नुभयो, दाजुले यहाँसम्म ल्याइदिन्छ।
ए ल, Happy Valentine day. अनि भाइ कुन चाहिँ राम्री केटीलाई चक्लेट दियौ त? चक्लेट त टन्नै लगाएको थियौ त। आज भ्यालेन्टाइन डे रहेछ, तिमीलाई सधैँ धन्यवाद। म चाहिँ गएँ, ह्याप्पी भ्यालेन्टाइन डे बाबु तिम्रो।
हे भगवान्, यो केटी र भेटी भनेको कहिले मेरो नहुने रहेछ। अघि भनिसकेको थिएँ म त सिङ्गलै मर्ने रहेछ।
ह्याप्पी भ्यालेन्टाइन डे अनुसार। अनि के भयो तिमीलाई?
के हुनु र? मेरो बोयफ्रेन्ड साथमा देखेनौ?
तिम्रो बोयफ्रेन्ड रे? अनि हाम्रो लभ परेको त एक वर्ष भइसक्यो त्यो त। अनि ऊ चाहिँ फेरि तिम्रो कसरी बिहे भयो र कहिलेबाट?
कसरी बिहे हुने? साथमा देखेनौ आजबाट।
ऊ चाहिँ को हो?
एक्स बोयफ्रेन्ड हो।
एक्स रे? अनि म तिम्रो कहिलेदेखि एक्स बोयफ्रेन्ड भएँ?
आजबाट अनि अहिलेबाट।
तिमीहरूले के मलाई जिस्काएको हो?
जिस्काएको होइन क्या सोल्टी, ऊ चाहिँ मेरो साँच्ची गर्लफ्रेन्ड हो। ए यस्तो पागलसँग के कुरा गरेर राख्ने, जाम हिँड।
होइन तिमी चाहिँ को हाम्रो मायाको बिचमा तगारो भने? अनि तिमीलाई मेरो अलिकति नि माया लाग्दैन?
तिमी त मेरो पहिलाको बिएफ हो। सरी के छ, अहिलेको भ्यालेन्टाइन डेमा मेरो हलदार साहबसँग डेटिङ बस्ने हो। तिमी त लाटा रहेछौ के छ। भ्यालेन्टाइन डेमा सँगसँगै हामी त बोयफ्रेन्ड चेन्ज गर्छौँ, एकजनासँगै भ्यालेन्टाइन डे सधैँभरि मनाउने हो भने त बिहे गरेर बस्नुपर्छ। जाउँ हलदार साहब।
होइन दाइ, के भयो? बोल्नु पनि हुन्न, के भएर त्यस्तो?
के भन्नु र भाइ, मेरो गर्लफ्रेन्डले धोका दियो। यदि त्यस्तो भनेर मैले थाहा पाएको भए उसले भन्दा म पहिल्यै छोडिदिन्थेँ उसलाई। तर मैले साँच्चै माया गर्थेँ उसलाई। यदि यस्तै गर्नु थियो भने मलाई मारिदिएको भए भन्नुहुन्थ्यो। मेरो लाइनमा नि केटीहरू त कति थियो कति थियो भाइ, तर मैले अनुषालाई जस्तो कसैलाई माया गरेन। तर आज यो भ्यालेन्टाइन डेको दिन नै उसले मलाई यस्तो गर्नु हुँदैन थियो भाइ।
दाइ तपाईँ चिन्ता नगर्नु, मैले पनि माया नगरेको मान्छे त कहाँ थियो, तर के गर्नु, हाम्रो सपना सपनै रहनुपर्छ। आज भ्यालेन्टाइन डे हो, एउटाले छोडे अर्को बनाउन के छ?
तिमीहरूलाई चाहिँ के पुगेन र फर्केर आयो? आइन्दादेखि तिमीहरूको यो अनुहार मसँग नदेखाऊ।
सरी ब्रो, हामीले सबै नाटक गरेको। तिमी अनुषालाई कति माया गर्छौ भनेर जाँच्न खोजेको।
त्यसो भए नि हलदार साहब, हजुरले मेरो सुरक्षा, मेरो मायाको सुरक्षा गर्छु भनिहाल्नुभयो होइन?
गर्छु नि।
साँच्ची हो नि? यस्तो के अब एउटा मैले एकदमै माया गर्ने मेरो बोयफ्रेन्ड छ होइन, अनि नि एकदमै माया गर्छु, तर मलाई थाहा छैन उसले मलाई कति माया गर्छ भनेर।
साँच्चै।
त्यसमा तपाईँले मेरो हेल्प गरिदिनुपर्छ कि।
ए कुरा त्यस्तो भयो,
हजुर,
ठिकै छ।
Thank you,
अनि अनुषा, उसले तिमीलाई धेरै माया गर्दो रहेछ अनि तिमी धेरै लक्की छौ। यस्तो मान्छेलाई कहिले नछोड्नु। मैले अरूको सुरक्षा मात्र होइन, मायाको सुरक्षा नै गर्न जानेको छु। त्यसैले तिमीले मात्र माया गर्दैन, अनुषाले पनि तिमीलाई धेरै माया गर्छ। त्यसैले बेस्ट अफ लक, राम्रोसँग बस्नु, be happy always.
thank you.
Happy Valentine day.